नमस्ते,
हजुरलाई रेड स्टार टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर हाम्रो यो बढैयाताल गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ है।
अध्यक्ष,
अध्यक्ष, मैले हजुरलाई प्रश्न राखेर जनगुनासो पनि आएको थियो र जनगुनासो के आएको थियो भन्दाखेरि अस्ति हजुरहरू जुन भारत एउटा भ्रमणमा जानुभएको थियो नि, भारत भ्रमण के जाँदाखेरि के कति कारणले केसको लागि जानुभएको थियो?
भारत भ्रमण हामीले विशेष गरी त्यहाँको प्रविधि यहाँ भित्राउनको लागि हाम्रो कार्यपालिकाको टिम, साना किसान सहकारी संस्थाका पदाधिकारी अथवा त्यहाँका सञ्चालक सदस्य र साना किसानहरूलाई लिएर हामी गएका थियौँ। विशेष गरी हामीले विशेष यो भारतीय जुन इजरायल सरकारको निमन्त्रणामा त्यहाँको खेती प्रविधि जुन त्यहाँ गरेको छ सरकारले, इजरायल सरकारले गरेको छ, त्यो इजरायल सरकारले पनि त्यहाँ हरियाणामा, भारतको हरियाणा राज्यमा त्यो प्रविधि त्यहाँ अपनाएको छ। त्यही प्रविधिलाई हेर्न नेपाल सरकारले हामीलाई पठाएको, हामी त्यसै गएका छैनौँ। नेपाल सरकारबाट अनुमति लिएर र इजरायल सरकारकोबाट विशेष निमन्त्रणामा हामी त्यहाँ गएका हौँ। हाम्रो मनोमानी, हाम्रो खुसीले हामी गएका होइनौँ,
आफ्नो मनमानी खुसीले जानुभएको होइन है।
होइन,
भनेपछि हजुर जब के भन्छ त्यहाँ भारत एउटा भ्रमण गरिसक्नुभयो, हजुर एउटा हरियाणामा भ्रमण गरिसकेपछि एउटा कृषिको लागि त जानुभएको होला, कृषिको लागि।
हामी कृषिको लागि गएका हौँ।
अनि भनेपछि त्यसमा के हजुरले उपलब्धि हासिल गरेर लिएर आउनुभयो?
अब हामीले देख्यौँ, हामीले यहाँबाट नेपाल सरकारले करोडौँ रुपियाँ लगानी गरेर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई इजरायल पठाएको छ। त्यो इजरायलबाट उपलब्धि त्यति सन्तोषजनक देखिएन, किनभने त्यहाँबाट जाने हाम्रा भाइ बहिनीहरूले जाने, हेर्ने, आउने र केहीहरूले गरेका छन्, केहीहरूले गरेका छैनन्। हामीले इजरायलमा गरेको लगानी, त्यहाँ गरेको खेतीको त्यो अवलोकन गरेर हेरेपछि हामीले नेपाल यहाँ भित्राउन सक्छौँ, हाम्रो पालिकामा भित्राउन सक्छौँ भन्ने उद्देश्यका साथ नेपाल सरकार, इजरायली सरकारले हामीलाई त्यहाँ पठाएको। अहिले हामीले इन्डो इजरायली खेतीको अवधारणामा त्यहाँ भारतमा गरिएको छ, हरियाणा राज्यमा गरिएको छ। 52 डिग्री सेल्सियसमा पनि स्याउ उत्पादन भएका छन्। अहिले अरू अन्य भेजिटेबलहरू त्यस्तै छ, फ्रुट्सहरूको पनि आइटम त्यस्तै छ। त्यो भएको हुँदा त्यही प्रविधि हाम्रो बढैयाताल गाउँपालिकामा हामीले भित्राउन सक्छौँ भन्ने हिसाबले र इजरायल सरकारले बढैयाताल गाउँपालिका र नेपाल सरकारले पनि गर्न सक्छ है, अब यो त्यो प्रविधि यहाँ बढैयातालमा भित्राउनु पर्छ भन्ने उद्देश्यले हामीलाई त्यहाँ स्वीकृति दिएर, नेपाल सरकारबाट स्वीकृति लिएर हामी उता गएका हौँ।
जानुभएको है। भनेपछि यहाँ त जनगुनासो के आएको थियो भनेपछि आम एउटा समुदायले के भनेका थिए भन्दाखेरि हजुरले त 8 लाख रुपियाँ त्यो खालि रित्याउनको लागि मात्रै जानुभएको भन्ने कुरा छ नि, यसमा के छ हजुरको भनाइ?
अब पैसा के कति लाग्ने त्यो लाग्छ, भ्रमण गरिसके लाग्छ। बिना अध्ययन, बिना भ्रमण, बिना उद्देश्य हामी गएका छैनौँ। हामीले हाम्रो प्रविधि यदि हामीले जान्दै जानेनौँ भने त हामीलाई कुनै मतलबै भएन, हामी सिक्दै सिक्दैनौँ, हामी परम्परा खेती गर्छौँ। त्यही भएको हुँदा नेपाल सरकारले हामीलाई विशेष रूपमा हामीलाई पठाएको, हाम्रो मनोमानी तरिकाले गरेको होइन। हामीले त्योभन्दा अगाडि पत्रकार सम्मेलन गरेर जनतामा लानुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ, यही कुरा रह्यो। र जनताका गुनासाहरू आउनु स्वाभाविकै हो, त्यसलाई पनि हामीले मध्यनजर गरेका छौँ। अब हाम्रो साना किसान र पालिका मिलेर एउटा पत्रकार सम्मेलन गर्दैछौँ। त्यसमा त्यो गरिसकेपछि हाम्रा खेतीहरू, हाम्रा तरिकाहरू, हाम्रा प्रतिबद्धताहरू, हामीले गरेका अनुभवहरू सेयरिङ गर्ने, साटासाट गर्ने, त्यही अनुसार यहाँ खेती प्रविधिलाई व्यावसायिक खेती बनाउने उद्देश्यले हामी गर्ने एउटा जमर्को लिएका छौँ। हामी गर्छौँ केही दिनपछि।
जस भोलिको दिनमा बढैयाताल गाउँपालिकाले तपाईँको यहाँका भएका किसानहरूले जस एउटा राम्रो एउटा मार्ग अथवा एउटा राम्रो उपलब्धि हासिल गर्नेछन् त्यसो भए बढैयातालको हकमा।
बढैयाताल गाउँपालिका उर्वरा भूमि हो, खेतीको लागि उर्वरा भूमि। तपाईँलाई थाहा छ, अहिले बढैयाताल गाउँपालिकाको ward number 5, ward number 3, ward number 8, ward number 7, ward number 6 मा खेतीमा फलफुलमा के अरे यो तरकारी खेतीमा आत्मनिर्भर छ। यहाँ त गाडीको गाडी सब्जीहरू जान्छन्। हाम्रा किसानहरूको पनि त्यही अवस्था छ। किसानहरूले बेच्ने मौका पाउनुभएको छ, कोही नेपालगञ्ज बेच्नुभएको छ, कोही गाडीमा उता गएको छ भने बढैयाताल गाउँपालिकामा दुधको हब छ। 22,000 लिटर दैनिक दुध किसानहरूले उत्पादन गर्नुहुन्छ। ती किसानहरूलाई प्रोत्साहन नगरे हामी कसलाई गर्ने? अब हामी त्यतातर्फ हामी केन्द्रित भएका छौँ। बाटाघाटा हाम्रा बनिसकेका छन्। त्यही कारणले गर्दाखेरि अब हामीलाई नयाँ प्रविधि चाहिएको छ, व्यवसाय खेती होइन, नयाँ प्रविधि चाहिएको छ। त्यही भएको हुनाले इजरायली सरकारले र नेपाल सरकारले हामीलाई भारतको हरियाणा राज्यमा हामीलाई पठाएको, त्यही अनुगमन गरेर आएका छौँ। त्यहाँबाट हामीले सिकेका छौँ, त्यही कुराहरू हामी यहाँ लागू गर्नेछौँ भन्ने कुरा हामीले हजुरहरूलाई पत्रकार समक्ष हामी जानकारी गराउन चाहन्छौँ।
अब मैले हजुर छोटोमा एउटा अन्तिम एउटा मैले क्वेसन राखेँ। अन्तिममा मैले एउटा क्वेसन के राखेँ भन्दा जुन यहाँका समुदाय, यहाँका जनताहरूले विगत 3 महिनादेखि 3-4 लगभग 3.5 महिना 4 महिनादेखि यहाँका कार्यकारी अधिकृतहरू नभएको हुनाले गर्दा यहाँका जनताले एकदम साह्रै दुःख पाएका छन् नि, त्यसमा के छ हजुरको भनाइ?
त्यो यस्तो कुरा छ। अब त्यो सरकारले हामीले दुःख पाउनु, हाम्रो जनताले दुःख पाउनु, दुःख पाएकै छन्, 3 महिनादेखि पाएन। यो सङ्घीय सरकारले पठाउनु पर्ने हो, हाम्रो हातमा छैन। यो प्रमुख प्रशासकीय अधिकृत पठाउने भनेको काठमाडौँ महानगरपालिकामा त 8-8 महिनासम्म एउटा प्रमुख कार्यकारी पाउन सक्दैन भने हामी त यो बर्दिया जिल्ला त एउटा पछाडिको भागमा हो होइन, पश्चिम हो होइन। त्यो भएको हुँदा 3 महिनादेखि अहिले पाएको छैन। अहिले भर्खरै हाम्रो यहाँ वरिष्ठ लेखा अधिकृत नारायण त्रिपाठीलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी नेपाल सरकारले तोकिएको छ, दिएको छ। अब आजका दिनदेखि केही कामहरू सुरु होलान्, जनताले केही सेवा पाउलान् अपेक्षा हामीले गरेका छौँ।
भनेपछि मैले फेरि पनि छोटोमा हजुरलाई म यो छोटो एउटा राख्न खोजेँ। मैले कृषकहरूको हकमा जुन बढैया ताल गाउँपालिकामा रहेका कृषकहरूको हकमा र आम जनताहरू यो पालिकाको हकमा उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले कृषकहरूलाई के भन्न चाहन्छु भने हामीले इन्डो इजरायल जहाँ भारतको हरियाणा राज्यमा गएर हाम्रो भिजिट गरेर आएका छौँ, साना किसानका केही अगुवा किसानहरू, कर्मचारीहरू, कार्यपालिकाको टिम हामी गएका छौँ। उहाँहरूलाई यही प्रविधिबाट किसानको आय स्तरमा वृद्धि गराउन बढैयाताल गाउँपालिका लागि पर्नेछ। मैले आश्वासन दिन पनि चाहन्छु, आगामी दिनमा कृषिमा हाम्रो सब्सिडी नभएको हुँदा हामीले त्यति काम गर्न सकेका छैनौँ, त्यति अनुदान दिन सकेका छैनौँ। त्यो भएको हुँदा नेपाल सरकारसँग सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हामी स्वयं भएको हुँदा हामी घचघचाइ यो पालिकालाई एउटा तरकारीमा आत्मनिर्भर, दुधमा आत्मनिर्भर बनाउन हामी लागि पर्नेछौँ भन्ने कुरा सन्देश दिन चाहन्छु।
भनेपछि अब जो जनताहरू सबैजना एउटा खुसीको माहौल आउनेछ।
अब यो हाम्रो नीति तथा कार्यक्रम पनि अहिले लागू हुँदैछ, बजेटको पनि तयारी छ। यही बजेट अनुसार हामीले त्यसलाई लागू गर्नेछौँ भन्ने कुरा म जनता समक्ष जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।